बाहिरियो यस्तो वास्तविकता। छक्का पन्जा टिमबाट हास्य कलाकार जितु नेपाल अर्थात् मुन्द्रे बाहिरिनुको मुख्य कारण मुन्द्रेको कमेडी क्लबबाट निर्देशक दिपाश्री निरौलालाई हटाइनु रहेको छ। दर्शकवृन्द, तपाईहरुलाई थाहा नै छ, छक्का पन्जा टिम एउटा यस्तो ब्रान्ड हो, यसले निर्माण गरेको अधिकांश चलचित्रहरू हिट छन्। अधिकांश चलचित्रहरू कमेडी बेसमा निर्माण हुने यस टिमको एकजना सदस्य अहिले बाहिरिएको खबर चलचित्र बजारमा छाएको छ। यस टिमबाट कमेडियन मुन्द्रे अर्थात् जितु नेपाल अलगिएको भन्ने समाचार छाइरहेको छ। हास्य कलाकार जितु नेपालले सञ्चालन गर्दै आइरहेको हास्य रियालिटी सो मुन्द्रेको कमेडी क्लबबाट दिपाश्री निरौला बाहिरिएकी छिन्। दिपाश्रीले नायक राजेश हमालको विषयमा दिएको एक अभिव्यक्तिपछि उत्पन्न विवादसँगै उनी सोबाट बाहिरिएकी हुन्। उनी सोबाट बाहिरिएपछि नायिका करिश्मा मानन्धरलाई अध्यक्षको रूपमा उक्त सोमा भित्र्याएको छ। दिपाश्रीले जितु नेपालले सञ्चालन गर्दै आएको मुन्द्रेको कमेडी क्लबबाट बाहिरिएसँगै चलचित्र बजारमा छक्का पन्जा टिमबाट जितु नेपाल पनि बाहिरिएको चर्चा सुरु हुन थालेको छ। आखिर किन र के कारण हो त? मुन्द्रेको कमेडी क्लब नै मुख्य कारण। उसो त मुन्द्रेको कमेडी क्लबबाट दिपाश्री बाहिर हुनुको कारण सञ्चालक जितु नेपालले विज्ञापनदाता र निर्माण कम्पनीलाई देखाएका थिए। जितुले केही समय अगाडि बताएका थिए कि विवादपछि विज्ञापनदाताले समस्या उत्पन्न भएको बताएपछि निर्माण कम्पनीले यसबारेमा कुरा गरेको थियो। दिपाजीले पनि यो कुरालाई सहर्ष स्वीकार्नु भएको थियो। तर जितुले विज्ञापनदाता र निर्माण कम्पनीको असन्तुष्टिका कारण दिपाश्रीलाई सोबाट बाहिरिएको बताए पनि छक्का पन्जा टिमलाई भने उनकै कारण दिपाश्री बाहिरिएको भन्ने परेको छ। विज्ञापनदाता र निर्माण कम्पनी भन्दा पनि जितु नै राजेश हमाल विवादपछि दिपालाई राखेर सोमा जोखिम मोल्न नचाहेको भन्ने बुझाइ छक्का पन्जा टिमको छ। अहिले टिमबाट जितु अलग हुनुको कारण पनि यही रहेको छ। जितुको अस्वीकार। यो विषयमा जितुले भनेका छन्, मैले पनि टिम टुटेको भन्ने खबर समाचार आएपछि मात्र थाहा पाएँ, तर हाम्रो टिम टुटेको छैन। मेरो सबैसँग सम्बन्ध राम्रो छ। एउटा कुरा के हो भने अहिले हाम्रो कम्युनिकेसन टुटेको भने छ। दिपा श्री दिदीसँग मेरो च्याटमा कुरा हुन्छ। एक दुईवटा चलचित्रमा जितु नेपाल भएन भने यो सम्बन्ध टुटेको भन्न मिल्दैन। छक्का पन्जा 3 र छमाया छपक्कसम्म आइपुग्दा यो टिमले आफूलाई ब्रान्ड बनाइसकेका छन्। अघिल्ला चलचित्रहरू वडा नम्बर 6, 6 एकान 6, छक्का पन्जा 1, 2, 3, छमाया छपक्कै सुपरहिट चलचित्रहरू हुन्। अघिल्ला दुई चलचित्रहरूमा अर्का अभिनेता सीताराम कटेल धुर्मुसले पनि सहकार्य गरेका थिए, तर बीचमा खटपट भइसके पछाडि उनी यो टिमबाट छुटेर आफैले सेन्टी भाइरस नामक चलचित्र निर्माण गरेका थिए। यस्तैमा अब जितु नेपाल पनि यो टिमबाट आउट भइसकेको भन्ने समाचारहरू आइरहेको बेलामा यो उनीहरू दुवै पक्षले स्वीकार्न सकेका छैनन्। छक्का पन्जा टिम झन ठुलो बनाउने भनेर दीपक दिपाले बताइरहेका छन्। यो टिम अझ ठुलो टिम बन्दैछ। जितु नेपाल बाहिरको विषय यो टिमका सदस्यहरूले केही बताएका छैनन्। जितुले भनेका छन्, जितु नेपालको सो पूर्ण निर्माण हुन सक्छ भने छक्का पन्जा टिम पनि पुनर्निर्माण हुन सक्छ। दीपकका अनुसार यो टिममा शिवहरी, विल्सन, विक्रम राई समेत प्रवेश गर्ने भएका छन्। उसो त यो टिमसँग केही चलचित्रमा शिवहरी र विल्सनले पनि काम गरेका छन्। शिवहरी पनि आज निर्देशकका रूपमा लक्का जवान मार्फत दर्शकमाझ आउने वालामा नै छन्। उनको चलचित्र लकडाउन र यो कोरोना कारणले रोकिएर बसेको छ। किरण केसी, निर्मल शर्मा पनि यो टिमसँग सहकार्य गर्नका लागि तयार भएका छन्। यसले हेर्दा छक्का पन्जा टिम अझ ठुलो र बलियो बनाउने दिपाको योजना रहेको छ। जितु नेपाल र दीपक राज गिरीले यो विषयमा खुलेर कुरा गर्न नचाहे पनि मुन्द्रेको कमेडी क्लबपछि उत्पन्न विवादले दीपक दिपा र जितु नेपाल बीच सम्बन्ध भने चिसिएको बुझ्न सकिन्छ। जितुले सञ्चालन गर्दै आएको सो केदार घिमिरेले सञ्चालन गरेको आमा अग्नि कुमारी मिडिया नामक युट्युब च्यानलबाट अपलोड हुँदै आएको थियो, तर अहिले जितुले आफ्नै युट्युब च्यानल सञ्चालन गरेर सो अपलोड गर्न थालेका छन्। जितुले यो विषयमा भनेका छन्, मलाई कि एडभर्टाइजिङले युट्युबको हक कि तपाईँ आफ्नै च्यानलबाट अपलोड गर्नुहोस् कि हामी अपलोड गर्छौँ भनेपछि मैले आफ्नै च्यानल खोलेर अपलोड गर्न थालेको हुँ। मेरो र केदार घिमिरे बीच पनि कुनै खालको सम्बन्ध बिग्रेको छैन भनेर जुन अभिव्यक्ति जितु नेपालले दिएका छन्। तर पनि चलचित्र बजारमा हल्ला छ, अब छक्का पन्जा टिमबाट उनी अलग भइसकेका छन्। अब बन्न लागेको छ माया छपक्कै 2 र छक्का पन्जा 4 मा उनी रहन्छन् या रहँदैन भन्ने कुरा सबैको मनमा खुल्दुली भइरहेको छ। यदि उनी यी दुई चलचित्रमा उनी रहेनन् भने यो बुझ्न सकिन्छ कि छक्का पन्जा टिमसँग जितु नेपालको खटपट भएर सम्बन्ध बिग्रेको हो भन्ने बुझ्न सकिन्छ। यदि यो टिमसँग उनको सम्बन्ध बिग्रेको हो भने के सीताराम कटेल जस्तै आफै निर्माताको रूपमा आएर चलचित्र निर्माण गर्लान्?
तपाईलाई के लाग्छ? आफ्नो राय सल्लाह सुझाव तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर पनि गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला।